अब अहिले जाडो महिनामा स्पेसली अब बाथ रोगको समस्या एकदमै बढ्ने हुनाले बाथ रोग भनेको के हो, यसको के के लक्षणहरू हुन्छन् हैन, सामान्यतः त्यो सामान्य मानिसहरूलाई हल्का जानकारी पनि दिन सक्यौँ भने पनि हाम्रो ब्लू लोटस हस्पिटलको तर्फबाट केही हदसम्म बिरामीहरूलाई चाहिँ धेरै फाइदा हुने थियो भन्ने हेतुले चाहिँ यो म केही भन्न गइरहेको छु। बाथ रोग भनेको विशेष गरी जोर्नीहरू सुन्निने, दुख्ने, भनौँ न जोर्नीहरूलाई चाहिँ बिगार्ने रोग हो। बाथ तपाईँको झन्डै 100 भन्दा बढी प्रकारका बाथ रोगहरू हुन्छन्। अब त्यसमा सामान्य बिरामीहरूले कोही कोही बेला के सोध्छन् भन्दाखेरि युरिक एसिड पनि बाथ हो कि होइन, अथवा घुँडाको हड्डी खिएको पनि बाथ हो कि होइन भनेर सोध्नुहुन्छ। सामान्यतः यी सबै 100वटा बाथका विभिन्न प्रकारहरूमध्येमा पर्न जान्छन्। युरिक एसिड होस्, जसलाई हामी गाउटी आर्थराइटिस भन्छौँ, घुँडाको हड्डी, कम्मरको हड्डी खिएर हुने समस्यालाई हामी अस्टियो आर्थराइटिस भन्छौँ, यिनीहरू पनि बाथ अन्तर्गत पर्छ। र बाथ भन्नाले अब 100 भन्दा विभिन्न किसिमका बाथहरू भएको हुनाले यसको एउटा कमन लक्षण भनेको चाहिँ जोर्नीहरूलाई यसले अथवा जोर्नीहरूमा चाहिँ यसमा समस्या उत्पन्न गराउने एउटा सिमिलर लक्षण हुन्छ बाथमा। तर विभिन्न किसिमका बाथहरूको अलिकति केही कुराहरू चाहिँ, केही लक्षणहरू चाहिँ अलिकति फरक हुन्छ। तर सबै बाथहरूमा चाहिँ जोर्नीलाई नै असर पार्ने यसको मुख्य लक्षण पाइन्छ बाथहरूमा। कुनै बाथमा जोर्नीहरू सुन्निने पनि हुन्छ, कुनै बाथमा जोर्नी नसुन्निने पनि हुन्छ, कुनै बाथमा जोर्नीका भित्र रहेका सफ्ट टिस्युजहरूलाई मात्रै असर पार्ने हुन्छ, कुनै बाथमा चाहिँ हड्डीहरूलाई मात्रै असर पार्ने बाथहरू हुन्छन् हैन। र अब बाथ रोग मलाई भयो भन्ने कसरी थाहा पाउने त सामान्य भनौँ न मानिसहरूले भन्दाखेरि, यदि तपाईँहरूको शरीरको कुनै पनि जोर्नीहरू, शरीरमा विभिन्न जोर्नीहरू छन्, जस्तै घुँडाको जोर्नी, हाम्रो कुइनाको जोर्नी भयो हैन, तल एङ्कलको जोर्नी भयो, गर्दन, हाम्रो कम्मर, सबै जोर्नीहरू हुन्, हिप जोइन्टहरू, कुनै पनि जोर्नीहरूमा यदि दुखाइ आयो, सुजन भयो, सुन्नियो र कतिपय बाथहरूमा त ज्वरो पनि आउने हुन्छ, त्यस्तो भयो भने चाहिँ हामीले केही हदसम्म चाहिँ शङ्का गर्न सक्छौँ बाथ रोग हो कि भन्ने। अब बाथ रोग भइसकेपछि कतिपय कन्डिसनमा के भनिन्छ भन्दाखेरि अब यो एकचोटि लागेपछि निको हुँदैन भन्ने कुराहरू पनि सुनिन्छ। तर ब्लू लोटस हस्पिटलमा हाम्रा त्यस्ता केही चिकित्सा विधिहरू छन्, जस्तै अकुपञ्चर, फिजियोथेरापी, आयुर्वेद, पञ्चकर्म हैन। फेरि ब्लू लोटस हस्पिटलमा हामी सबै अकुपञ्चरका विशेषज्ञहरू छौँ, जुन चाहिँ हतपत नेपालको कुनै पनि हस्पिटलमा पाइँदैन। लगभग लगभग हामी 4-5 जना अकुपञ्चरका विशेषज्ञहरू छौँ हामी ब्लू लोटस हस्पिटलमा। त्यसले गर्दाखेरि हाम्रो केही तरिका छ जसमा हामी चाइनिज मेडिसिनको थ्योरी अपनाएर, तपाईँको चाहिँ आयुर्वेदको थ्योरी अपनाएर चाहिँ बाथ रोगहरूलाई चाहिँ एकदमै राम्रोसित ट्रिटमेन्ट दिन्छौँ। र हाम्रोमा जति पनि बाथ रोगका बिरामीहरू आउनुभएको छ ती सम्पूर्ण नै एकदमै सेटिस्फाई भएर जानुभएको छ र 8-10 वर्ष अगाडि उपचार गरिएको बाथ रोगका बिरामीहरू पनि अहिले पनि एकदमै नर्मल लाइफ बाँचिरहनु भएको छ हैन। त्यसले गर्दाखेरि यदि बाथ रोग भएको छ भन्ने थाहा पाउनुभयो या बाथ रोगबाट ग्रसित हुनुहुन्छ तपाईँहरू भने चाहिँ एकचोटि ब्लू लोटस हस्पिटललाई पक्कै सम्झिनु होला। तपाईँको त्यो रोगसँग लड्ने जुन भविष्यमा जुन आउने समस्याहरू छ त्यो रोगबाट उत्पन्न हुने अथवा त्यो रोगबाट मुक्ति पाउनको लागि चाहिँ एकचोटि पक्कै सम्झिदिनु होला ब्लू लोटस हस्पिटललाई। त्यसै गरी ब्लू लोटस हस्पिटलमा हाड जोर्नी सम्बन्धी कुनै पनि समस्याहरू, त्यसै गरी नसासित सम्बन्धित, स्नायुसित सम्बन्धित अथवा नर्भस सिस्टमसित सम्बन्धित न्युरो डिजिजहरू, कुनै पनि त्यस्ता रोगहरू छ न्युरोसित सम्बन्धित अथवा नसासित सम्बन्धित छ भने त्यसको पनि असाध्यै राम्रो ट्रिटमेन्ट हामी ब्लू लोटस हस्पिटलमा दिन्छौँ। त्यसै गरी माइग्रेन भयो, टाउको दुख्ने समस्या जुन चाहिँ एकदमै कमन भइसकेको छ र धेरै प्याथीहरूबाट यो निको पार्न सकिँदैन भन्ने एउटा रोग मानिन्छ, तर ब्लू लोटस हस्पिटलमा यसको हामी सफलताको साथ उपचार गर्छौँ। त्यसै गरी कुनै पनि प्रकारको मानसिक रोगहरू जस्तै डर लाग्ने, नराम्रो सपनाहरू देख्ने, अनिन्द्रा, निन्द्रा नलाग्ने, तर्सिने, मनमा नाना थरीको नराम्रो कुराहरू खेल्ने हैन, डर लागेको जस्तो हुने, यस्ता विभिन्न किसिमका जस्तै अब तपाईँको चाहिँ डिप्रेसन भयो, एन्जाइटी भयो, यस्ता विभिन्न किसिमका मानसिक रोगको पनि हाम्रो ब्लू लोटस हस्पिटलमा असाध्यै राम्रो उपचार हुन्छ।
र म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि विभिन्न हस्पिटल्सहरू छन्, यो ओरिएन्टल मेडिसिन हस्पिटल भन्छु जसमा चाहिँ अकुपञ्चर, फिजियोथेरापी, आयुर्वेदका हस्पिटलहरू छन् नेपालमा। तर ब्लू लोटस हस्पिटल चाहिँ एउटा यस्तो हस्पिटल हो जहाँ चाहिँ तपाईँ अकुपञ्चरको टिम चाहिँ सम्पूर्ण विशेषज्ञहरू, सबै एमडी गरेका विशेषज्ञहरूबाट मात्र तपाईँले चाहिँ अकुपञ्चरको उपचार पाउनुहुन्छ। र यदि तपाईँ अकुपञ्चर उपचारको निम्ति कतै सर्च गरिराख्नु भएको छ अथवा खोजिराख्नु भएको छ भने चाहिँ पक्कै ब्लू लोटस हस्पिटललाई सम्झिनुहोला। किन भन्दाखेरि यहाँ मात्रै एउटा यस्तो ठाउँ हो ब्लू लोटस हस्पिटल जहाँ चाहिँ तपाईँले सम्पूर्ण अकुपञ्चरको विशेषज्ञहरू मात्रै पाउनुहुन्छ, जुन चाहिँ नेपालका अरू ठाउँमा तपाईँले हतपत पाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि अहिले मैले वर्णन गरेका जति पनि रोगहरू छन्, यी रोगहरूबाट यदि तपाईँहरू कोही पनि ग्रसित हुनुहुन्छ या तपाईँको आफन्तहरू, साथीभाइहरू कोही पनि ग्रसित हुनुहुन्छ भने चाहिँ एकपल्ट ब्लू लोटस हस्पिटललाई अवश्य सम्झिदिनु होला।